अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट 12 जुन 2025 मा एयर इन्डियाको फ्लाइट AI 171 लन्डनको लागि उड्यो। यो विमान बोइङ 787-8 ड्रीमलाइनर थियो, जसमा करिब 242 जना यात्रु र क्रू सदस्य थिए। यात्रा सुरु भएपछि सबै यात्रु उत्साहित थिए र लन्डन पुग्ने योजनामा थिए। तर उडानको केही बेरमै विमानमा अप्रत्याशित समस्या देखा पर्यो। इन्जिनमा खराबी आएको खबरले यात्रुहरू त्रसित भए। पाइलटले तुरुन्तै आपतकालीन स्थिति घोषणा गर्यो र सबैलाई शान्त रहन अनुरोध गर्यो। विमानले करिब 625 फिट उचाइमा उडेको बेला इन्जिनमा समस्या देखा पर्यो र विमानको नियन्त्रण गुमाउन थाल्यो। फ्लाइटले सबैलाई सीट बेल्ट बाँध्न र सावधानी अपनाउन भने। केही सेकेन्डमै विमानले नियन्त्रण गुमाउँदै नजिकैको अस्पताल भवनमा ठक्कर खायो। यो ठक्कर निकै भयावह थियो र यात्रुहरू धेरैको मृत्यु भयो। दुर्घटनाको आवाज सुनेर स्थानीय मानिसहरू तुरन्त उद्धारमा लागे। अस्पतालका कर्मचारी र स्थानीय प्रहरीले तत्काल उद्धार कार्य सुरु गरे। यात्रुलाई अस्पताल भर्ना गरे। उद्धार टोलीले घटनास्थलबाट धेरैलाई बाहिर निकाल्यो, तर धेरैको मृत्यु भइसकेको थियो। ठक्कर लगत्तै विशाल फायरबल उत्पन्न भयो। भवनभित्रका 38 जनाको मृत्यु भयो र 60 जना गम्भीर घाइते भए। अस्पताल, दमकल सेवा र आपतकालीन टोलीहरू घटनास्थलमा खटिएका छन्। यस भयावह दुर्घटनाबाट एकजना बाँच्ने व्यक्ति हुन् विश्वास कुमार रमेश। ब्रिटिस नागरिक सिट नम्बर 11A मा बसेका थिए।
वो मेरी नज़रों के सब सामने हुआ था। मेरे खुद को भी बिलीव नहीं होता कि मैं कैसे उसमें से ज़िंदा बाहर निकला।
उनी इमर्जेन्सी ढोकाबाट बाहिर निस्कन सफल भएका थिए। उनी अहिले अस्पतालमा सामान्य उपचारपछि बोल्न सक्ने अवस्थामा छन्।
टेक ऑफ के बाद 1 मिनट के अंदर ही जब टेक ऑफ हुआ ना, तो सडनली 5-10 सेकंड कैसे लगा जैसे स्टक हो गया मैं।
यात्रुहरूमा भारतका 169 जना, बेलायतका 53 जना, पोर्चुगलका 7 जना र क्यानाडाका 1 जना
आज मेरे को ना, जब मैं जो साइड पे था ना, वो साइड हॉस्टल पे नहीं लैंड हुई थी। हॉस्टल के जो ग्राउंड फ्लोर है ना, जैसे नीचे, वहाँ लैंड हुई थी।
यात्रु थिए।
तो मुझे दूसरे के बारे में मेरे को पता नहीं, लेकिन मैं जहाँ लैंड हुआ था ना, वो नीचे की साइड थी, तो जब वहाँ थोड़ा प्लेस भी था।
विमानमा विद्यार्थी, व्यापारी, परिवार भेट्न गएका नागरिक र पर्यटक थिए। धेरैजसो ब्रिटिस, गोर्खा र गुजराती मूलका परिवार थिए, जसले यस दुर्घटनालाई अन्तर्राष्ट्रिय मानवीय शोकमा परिणत गरेको छ।
राम मोहन नायडू भी मौजूद हैं। तमाम जानकारी
यो दुर्घटनामा एकजना यात्रु बाँच्न सफल भए, जो ब्रिटिस नागरिक विश्वास कुमार रमेश भनेर मैले पहिले नै बताइसकेको छु
ये तस्वीरें आप और ये भारतीय मूल के इनकी जान बची और अन्य घायल हैं जिनसे प्रधानमंत्री नरेंद्र मोदी।
र उनी अहिले उपचारका छन्। दुर्घटनाको समयमा विश्वासले छरितपन देखाउँदै शान्त रहेर आत्तिएनन्। उनले तुरुन्तै अक्सिजन मास्क लगाएर आसपासका यात्रुलाई पनि शान्त हुन प्रयास गरेका थिए। जब विमान ठक्कर खायो, विश्वासले आफ्नो हात र खुट्टाहरूलाई सुरक्षात्मक तरिकाले राखेर शरीरलाई बचाउने प्रयास गरे। दुर्घटनापछि उनी सबैभन्दा पहिले उद्धारकर्तालाई भेटेका थिए र अस्पताल पुर्याइए। उनका चोटहरू गम्भीर भए तापनि समयमा उपचारले उनी बाँच्न सफल भए। उनले साहस र धैर्यले धेरै मानिसलाई प्रेरणा पनि दिएको छ। यो खबर भाइरल भयो र विश्वासका परिवारले पनि ठुलो पीडा र चिन्तामा भए तापनि उनी खुसीमा बाँचिरहेका छन्। दुर्घटनामा मृत्यु भएका यात्रुहरूले सरकारले आर्थिक सहायता र मनोवैज्ञानिक सहयोग प्रदान गर्ने भनेर प्रतिबद्धता पनि जाहेर गरेको छ। स्थानीय र अन्तर्राष्ट्रिय सञ्चार माध्यमले यो घटनालाई व्यापक रूपमा कभर पनि गरेका छन्। यो घटनाले हामीलाई विषम परिस्थितिमा संयम भएर बाँच्न पनि सिकाएको छ भने दुर्घटना चाहे जस्तोसुकै भयावह किन नहोस्, मानवीय सहकार्य र धैर्यले जीवनलाई सुरक्षित राख्न सकिन्छ भन्ने कुरा पनि सिकाएको छ। यात्रुको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै हामीले सबैले सुरक्षित यात्रा र जीवनको मूल्यलाई पनि सम्झना गर्नुपर्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनास्थलमा पुगेर घाइते र मृतक परिवारलाई भेटे। बेलायती प्रधानमन्त्री केयर स्टारमरले गहिरो संवेदना प्रकट गरे, अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाए र भारतको DGCA र अमेरिकाको ITSP Boeing कम्पनीको संयुक्त अनुसन्धान प्रारम्भ पनि गरेका छन्। प्रारम्भिक अनुसन्धानबाट तीनटा कुरा निष्कर्ष निकालेका छन्। एउटा फ्ल्याप कन्फिगुरेसन इरर, टेकअफको बेलामा पङ्खामा असमान दबाब सिर्जना भएको आशंका। दोस्रो, ल्यान्डिङ गियर खुलेको अवस्थामा उडान, गति कमाउन सक्ने र उचाइमा असर पार्ने कारक। र तेस्रो, इन्जिन थ्रस्ट नपुगेको स्थिति।
प्रारम्भिक डाटा अनुसार इन्जिनको पर्याप्त शक्ति नदिएको देखाएको छ। विमानको फ्लाइट डाटा रेकर्ड FDR र ककपिट भोइस रेकर्डर CVR फेला परेको छ। अमेरिका र भारतका विशेषज्ञहरूले विश्लेषण गरिरहेका छन्। यो 3 महिनाभित्रमा रिपोर्ट आउने जानकारी दिएका छन्। यस दुर्घटनापछि भारत सरकारले बोइङ 787 प्रयोग गरिएका सबै एयरलाइन्सहरूलाई सघन निरीक्षणको आदेश दिएको छ। यो बोइङ 787 को पहिलो ठुलो दुर्घटना हो जसले दर्जनौँ देशका नागरिकलाई मारिएका छन्। धन्यवाद।